कपुर सञ्चार नेपालको प्रस्तुति हास्य टेली श्रीङ्खला।
केही न केही। छोरा भन्यो छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
कति जाडो हो, पुस जानै आँट्दा पनि यस्तो जाडो। त अलिअलि घाम लागेको छैन, अलिअलि न्यानो भएको छ। दुई दुईटी बुढी भएर के काम लाएर बिहान बिहान चाबी लगाएर बाहिर निकालिदिएर छोडेँ। एक मुठी तातो चिया खान पायो, चिया अलिक तातो थियो होला नि। आच्छो
हेर हेर त्यति लग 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 कामेर बस्ने नुहाइधुवाइ गर्यो कि नै?
कहाँ पार गर्ने यो जाडा?
नौ न हिँड, बाहुनको छोरा भएर लुक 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 कहाँ यहाँ मर्दै मर पनि
ए नचलाउनु जाडो, यस्तो जाडो यस्तो जाडो।
होइन नौ न काम नपाएको यो काठेको कठौरे। कपडा खोला,
ए तेरो नचलन, च्यातिन्छ क्या जाडो, यस्तो जाडो छ, नचलाउनु छ्या।
कपडा खोला, ए खोल्ने खोल नत्र च्यातिदिन्छु, खोला खोल्नेमा खोल नत्र च्यातिदिन्छु।
आच्छो यस्तो जाडो छ,
मर्दैन हौ, यता फर्केर खोल यहाँ।
कति जाडो छ लौ न। ए यो नखोल, जाडो छ कि सक्दिनँ म नुहाउनु, अर्को पार्कमा चैतान आउने लौ न, नखोल न छ्या।
कपडा कपडा खोल। कस्तो काठेको बाहुन चाहिँ यो, छा छा खोला खोला भनेको, त कपडा खोला खोला भनेको,
जस्तो जाडो म त नुहाउनु न कि लौ न,
मर्दैन, खोल्छ खोल्दैन, खोला
मार्ने भयो।
त पनि खोला भनेको।
आच्छो
अँ मर्छौ सबै मरे जाडा तिमी जस्तै। कस्तो काठेको हरामी रहेछ लखटो। यहाँ पनि खोला।
नचल न छ्या, मान्छेले देख्यो भने के हुन्छ? म खोलेर आउँछु।
के गरेको हो?
वाटर प्रुफ नआउनु भनेर हो, लौ न नुहाइदेऊ।
तिमीलाई फटा, तिमीलाई फटा, तिमीलाई फटा, तिमीलाई खुरापाती आउला न यहाँ आउला न मात्रै मैले जानेको छु तिमीलाई, तिमीलाई डाँका खुरापाती।
केही न केही।
त्यो लिलीलाई नि मान्नै पर्छ, त्यसको आइडियाले पनि राम्रै काम गर्यो। यत्रो घरको लाल पूर्जा, यत्रा गहना, यत्रो ब्याङ्क ब्यालेन्स, अब त बरन्डामा बसिन्छ, मजाले खाइन्छ। अब त तेरा दुःखका दिन गए केटी, तेरा दुःखका दिन गए।
घरमा कोही नभएपछि घरको काम सबै आफै गर्न पर्दो रहेछ। एउटा भएको सन्तान पनि कता मुन्ट्यो कता फर्केर घर आएको छैन। एक दिन त्यो लिलेलाई काम गर्दैन भनेको त्यस दिनबाट नौगरले छोए जस्तो भयो। त्यो लिले डाकाले गर्दा मेरो घरै तहस नहस भयो। यसलाई यहीँ नजिक भेट्न भए त यो झार नेमटे चाहिँ कडक नेमटेर के हो यो? साँच्चै भूतै रहेछ क्या? घरमा मान्छे नभएपछि त दिउँसो भूत नाच्छ भन्थे, रहेछ क्या हो?
थुक्क काजी, एउटा भएको सन्तानलाई चाहिँ अब सम्हालेर राख्न नसकेर त्यो मलाई परदेश बसिसक्यो। कहिले बिहा गराइन्छु भनेर केटासँग बिहा गराएको छ, कहिले घरबाट गाली गरेर निकालेको छ। त्यस्ता काजी होइन पाजी, पाजी, अँ पाजी।
कसलाई बाजी भनेको छस् है डाँका? अलि आँखा हेरेर यिनीहरू
यी तिम्रा दुइटा बलडेङ्ग्रा हुन् कि आँखा हुन्? देख्दैनौ आँखा? म त सुरमा हिँडिरहेको छु, तिमी हो बेसुरमा दौडिँदै आएर ठोक्किने। जब आफ्नो अगाडि आएको मान्छे नदेख्ने मान्छे अनि यो काजी हुँ भन्छौ, तिमी पाजी हौ। अनि यो स्या स्या र फ्या फ्या गर्दै कहाँ दौडिया छौ त?
कुरा गर्छस्। मेरो घरमा त दिउँसै भूत नाच्न थालेको छ, त्यसैको डरले भागेको।
घरमा भएका जान जतिलाई म काजीम ठुलो हुँ भनेर सबैलाई लखट्यौ, अब त्यहाँ भूत ननाचेर को नाच्छ त त्यहाँ? अब तिमीलाई पनि त्यही भूतले लान्छ अनि लम्म खान्छौ। तिमीलाई भूत सुतले तर्साएको होइन, तिम्रो दिमागमा अलिकति क्र्याक भएको होइन। मसँग औषध छ, म औषध दिन्छु होइन। ए साउजी, खै यता आउनुहोस् त,
हजुर। ल आएँ है। ल भन्नुहोस्।
अलि वर आउनुहोस् त।
ल भन्नुहोस्।
एक बोतल कनिकाको दुईटा गिलास लिएर आउनुहोस् है।
ल
के हो यो?
ओखती ओखती,
होइन भाइ, यो के गरेको? यो मैले कहिले खान्न नि।
यो खान पर्दैन, पिउने चिज हो, पिउनुहोस्।
ए भाइ के हो यो तिम्रो पारा? यस्तो भला नि मान्छेले दिउँसै झ्याप पारे नि, देख्ने मान्छेले के भन्छन्?
यहाँ कसले कसलाई के भनेर के हुन्छ र, कसको इज्जत जान्छ र? पिउनुहोस्, पिउने चिज हो, पिउनुपर्छ। यो खाएपछि त तितर बितर भएको दिमाग पनि ठिक ठाउँमा हुन्छ, सबै समस्याको हल हुने भएर यसको नाम अल्कोहल राखेको, बुझ्नुभयो?
रक्सी खाएर पनि कहीँ दिमाग सम्हालिन्छ, कहीँ समस्या हल हुन्छ? यो हटाउ, यो खाएपछि त झन् समस्यै समस्या खडा हुन्छ।
के को समस्या हुने हो र? यो खाएपछि त आँखै तेरेर हुन्छ, संसारै अर्को देखिन्छ, स्वर्ग हुन्छ, स्वर्ग। पिउनुहोस्।
के स्वर्ग हुन्छ? यो खाएपछि त झन् नर्कै नर्क हुन्छ। यो खायो भने त दम खोकीको रोग लाग्छ, प्रेसर बढ्छ, मुटुको रोग लाग्छ, डिप्रेसन बढ्छ। त्यति मात्र हो र दुईटा मृगौला ड्यामेज हुन्छ, अनि देख्छस् बल्ल स्वर्ग। सबै रोग लाग्छ अनि याउमा पर्छस् र यत्रो स्वर्ग देख्छस्। बरु यसलाई हटा, चिया मगाएर खाउँ, दुई भाइले दुःख सुखका कुरा गरेर बसौँ।
यो खानाभन्दा त चियाइ खानु ठिक रहेछ दाइ, तपाईँले मेरो आँखा खोलिदिनु भयो। अब यो नखाम, बरु चियाइ मगाएर खाऊँ दाइ।
यो चिज त कसैले नखाए हुन्छ। ए साउजी यता आउनु त,
ल हजुर भन्नुहोस्, के ल्याइदिउँ?
के ल्याइदिउँ होइन, यो सबै लैजाउँ। अहिले तपाईँ अँड्या कति बज्यो?
2 बज्यो, भन्नुहोस् अरू के ल्याइदिउँ, मलाई बेर भएको छ।
ल्याउने होइन, तपाईँलाई लाने हो,
कहाँ लाने हो र मलाई?
कारबाहीको लागि लाने हो। हाम्रो केही न केही गाउँपालिकाले मधुरजन्य वस्तु बेलुकी 5 बजेदेखि 10 बजेसम्म मात्र बेच्नु भनेर सूचना जारी गरेको छ। बेच्न छ भनेर जति बेला सुकी बेच्ने, यसो समय छैन, सूचना पढ्न होइन। अब यसरी बेच्न भने केही न केही गाउँपालिकाको मान्छे बोलाएर तपाईँको पसल बन्द गरिदिन्छु। अब यसरी बेच्ने कि नबेच्ने?
के गर्ने हजुर, माग्न आउँछन्, नदिई भएन, दिनै पर्यो।
हो, त्यही भएर माग्नेले पनि जति बेला सुकी माग्छन्, दिनेले पनि जति बेला सुकी दिन्छन्, त्यही भएर समयको दायरा तोकेको। अब समयभन्दा बेगर नबेच्नु होला, बुझ्नुभयो?
बुझेँ काजी साहब, अब आइन्दा बेच्दिनँ।
केही न केही।
त्यो मनमायाको स्थिति के छ बुझ्नु पर्यो। भएको सबै सामान चिलिम पारियो, कस्तो मनमाया छ हेर्नु पर्यो गएर।
कता गयो होइन, के होला त्यस्तो? त्यत्रो चिज सबै लिएर गइदियो। कहिल्यै नदेखेको चिज देखियो, सबै चिज सिरीखुरी पारेर लयो। केही न केही भयो।
ए मनमाया,
कस्तो यो रिले दाइ पनि यहाँ डरले कामेको बेलामा तर्साउन आउने, किन आउनु फेरि?
सन्चो बिसन्चो के छ? एक्लै निराश हौली भनेर सुहाइदिन आएको नि। दिउँसैमा के डर लाग्यो फेरि? ल हिँड भित्र, एउटा म एउटा छ, भित्र गएर चुप्प लगाएपछि कसको के को डर? ल हिँड, ल हिँड।
अबदेखि यस्तो नियत राखेर मेरोमा आयो भने तिमीलाई मैले जानेको छु। एक्लै महिला देखेपछि तिमीहरू लोग्ने मान्छेको आँखा बटारिनुपर्छ। गइहाल यहाँबाट। यो लोग्नेको जात राम्रो देख्न नि हुन्न, एक्लै देख्न नि हुन्न। कमजोर महिला देखेपछि तिमीहरू लोग्नेको आँखा ओह्रालो लगाइहाल्न पर्ने। आइन्दा कुनै पुरुषले महिलालाई कमजोर नठाने हुन्छ। अझ के हेऱ्यौ, गइहाल।
आज मलाई धेरै रमाइलो लाग्छ। गरे के हो न, अर्ग्यानिक काउली खेती गरेको यति राम्रो भयो। आहा, मेरो श्रीमतीलाई पनि मान्न पर्छ। हेर, महिला कति महान हुन्छन् है। आखिरी आमा भन्ने शब्द शब्दकोशमा राम्रै जुराएका हुन्। यत्रो बिग्रिएको मेरो घरको स्थिति श्रीमती आएपछि हराभरा भएको छ। आखिरी आमा पछिको माया श्रीमतीले दिने रहेछन्। यो संसार महिलामाथि अडिएको छ। यदि स्त्री नभइदिएको भए पुरुषको के हाल हुन्थ्यो होला। आजसम्म यस्तो तरिका मेरो दिमागमा आएको थिएन। उनी आएपछि अर्ग्यानिक खेती सुरु गरियो, जीवनै परिवर्तन भयो। गरेपछि केही न केही हुन्छ के।
केही न केही